मैले कसैलाई दोष अथवा के होच्याउन खिसीको रङ्ग भनेको होइन यो भिडियो। मलाई चाहिँ धेरै प्रश्न आइरहेको हुन्छ के घरमा चाहिँ नि बुहारी बिहा गरेर लिएर आयो, अब हेराउनलाई देखायो, मातालाई देखायो अथवा विभिन्न कुरालाई देखायो, अनि हेराउँदाखेरि चाहिँ यो भनेको छ तेरो कारणले चाहिँ नि ससुरा बिरामी भयो, तेरो कारणले यो भयो, कतिजना केटी देखाउन आएको थियो, तिमीहरू छुट्टी भोरू किन कसोस गर्नु भनेर अर्को मान्छेको कुरा लिएर आएर आफूले भन्नु नसक्ने, अनि अर्को मान्छेले चाहिँ यो यस्तो भनेको थियो अनि यस्तो यस्तो भनेको थियो भनेर श्वास छोरा बुहारीकै बिचमा चाहिँ नि छुटाउन खोज्ने के। त्यस्तो कुराहरू चाहिँ कतिको देख्नु भएको छ? एकदमै धेरै प्रिभ्यालेन्ट के, एकदम। अब यो सोचाइ कस्तो छ भने हाम्रो समाजमा केही भयो भने चाहिँ देखाउन जाने अथवा हुन्छ नि, मैले कसैलाई फेरि केही नराम्रो भन्न खोजेको होइन, तर मलाई चाहिँ पीडामा साथीहरूले लेख्नुहुन्छ कि यो यो भन्यो अनि त्यसपछि मलाई यस्तो चित्त दुख्यो, अब त्यहाँ चाहिँ झगडा गराइदियो, अर्को मान्छेको कुरा लिएर आएर पहिलाको जुनीको यो भयो, पहिलाको यो भयो भनेर हुन्छ नि। यो कुरा चाहिँ छोड के है, तिमीहरूले छ नि तिमीहरूको आमा बुवा दिदी अमाजु सासू ससुरा जो जो जसोले बिलिभ गर्छ बिलिभ गर्न देऊ उनीहरूलाई, तर त्यो कुरा लिएर आएर चाहिँ तिमीहरू बुढाबुढीको सम्बन्धमा छ नि कसैलाई स्पेस नदेऊ के होइन। उनीहरूको जति बुझा छन् जति गरेका छन् उनीहरूले जिन्दगीभर त्यही गरेर आइरहेको त्यही गर्न देऊ उनीहरूलाई, केही छैन। तर उनीहरूले भनेको आधारमा तिमीहरूले आफूलाई चेन्ज नगर, उनीहरूले भनेको आधारमा उनीहरूले भनेको जस्तो छ नि तिमीहरूलाई जे ठिक लाग्छ तिमीहरूलाई साइन्टिफिकली हेर न, वैज्ञानिक रूपमा पनि। अब पहिलाको जन्मको कुराहरू लिएर आएर अथवा जो जसले विश्वास गर्छ गर्नुहोस् होइन, अथवा यो अर्को व्यक्तिले भनेको भनेर यस्तो नगरी हुँदैन, त्यस्तो नगरी हुँदैन, यो बुटी लगाऊ अथवा यस्तो मन्त्र लगाएको छ, यसरी भ्रममा पारेको छ, यो त्यो भनेर छ नि अहिलेसम्म पत्याइरहेको छौ तिमीहरू। ल हो। अनि अर्को कुरा चाहिँ विदेशमा बस्छन् होइन, अनि बच्चा जन्मेपछि चाहिँ नि बाबुआमा आउँछन्, अनि त्यसपछि रिलेसनसिप छोरा बुहारीको डामाडोल हुन्छ, छोरीको डामाडोल हुन्छ, किनकि त्यो बुहारीलाई सधैँ क्रिटिसाइज गर्छ, छोराले भाँडा माझेको पनि मन पर्दैन, बच्चाको डाइपर चेन्ज गरेको पनि मन पर्दैन, अथवा त्यो आफ्नो वरिपरि घुमिरहेको हुन्छ अस्तिसम्म जस्तो हुन्छ। त्यो यो एक्सेप्ट गर्ने के मेरो छोरो चाहिँ नि कसैको बुढो भइसक्यो भनेर, बिहा भइसक्यो भनेर एक्सेप्ट गर्नै गाह्रो भइरहेको हुन्छ कि आमाहरूलाई। कृपया त्यो रोएर कराएर तिमीहरूको आफ्नो छ नि आमाहरू, तपाईँहरू सुन्नु क्या, आफ्नो इमोसन्सलाई आफ्नो भावनाहरूलाई चाहिँ आफैले बाँधेर राख्नु। त्यो छोरो तपाईँको लोग्ने पनि होइन के, किन होइन भने ऊ तपाईँले त्यो आफ्नो श्रीमानले पुरा नगरेको सपनाहरू त्यो छोराले पुरा गर्दैन, त्यो छोरा नै हो, उसले आफ्नो परिवार सम्हालेर बसे त्यही ठिक हो के। त्यो बिचमा लिएर आएर बुहारीको नराम्रो भन्ने, आज भन्यो त्यो भन्यो भन्दा भन्दा छोरालाई पनि किन चाहिँ मन बिगार्दैन, राम्रो गरेको छु यो केटीभन्दा अर्को केटी पाउँथ्यो, यो यता आइडी भएको उता आइडी भएको भनेर युकेको हङकङको यो पाउँछु भनेर लाएर अर्को केटी दिन आएको थियो त आफै मन पराएर आएर मेरो छोरालाई फसाइस् भनेर छोडिदेऊ क्या, उनीहरूको जीवन उनीहरूलाई बाँच्न देऊ। यो अति भयो क्या, यो मान्छेहरूलाई चाहिँ नि होइन आफ्नो मात्र आफ्नो सब परिवार सम्हाल, जो छोरा बुहारीलाई चाहिँ तिमीहरू गरेर खा भनेर उनीहरूलाई भर्खर नयाँ जीवन स्टार्ट गरिरहेछन्, उनीहरू आफै गरेर खाऊ, केही पऱ्यो भने म छु भनेर आफू साइड लाग्दिनुपर्छ के। पऱ्यो दुःख पऱ्यो यता केही पऱ्यो औषधि मूलो गर्न त छँदैछन् नि, अब दुवैजनालाई छुट्याएर के के न हुन्छ भनेर त्यो बच्चोलाई के हुन्छ बच्चा पाइसकेपछि है। तिमीहरू चाहिँ नि यो काम चाहिँ नगर त प्लिज, यो चाहिँ नि आजै स्टप गर। त्यो अरूलाई देखाएर त्यता देखाएर आफूले भनेको आफ्नै कन्ट्रोलमा हुनुपर्छ भन्ने छैन नि त। बुहारी पनि राम्रो बोल्न सक्ने बुहारी भएको त राम्रो, किनकि नाति नातिनाले सुख पाउँछन्, राम्रोसँग ख्याल गर्छ भनेर, छोरोको पनि ख्याल गर्छ भनेर। यो आफ्नो अबुझतालाई जसले चाहिँ नि अरूको जीवनलाई चाहिँ त्यसरी तहस नहस नगर्नु त प्लिज। मलाई त यो अति भयो क्या, साह्रै नै छ नि अब यस्तो। अनि तिमीहरू बुहारीहरू छोरीहरू होइन, केटा होस् छोराहरू, तिमीहरू छ नि बाबुआमालाई जहिले खुसी बनाउनुपर्छ, उनीहरूले भनेको सबै कुरा गर्नुपर्छ भन्ने छैन कि। तिमीहरू आफैलाई गाह्रो भइरहेको छ, नयाँ बच्चा भइरहेको छ, कसरी एडजस्ट गर्ने, बुढी छ विदेशमा बस्नु भएको छ अथवा जागिर खाइरहनु भएको छ, यति धेरै स्ट्रेस छ। अब बाबुआमा चाहिँ अथवा आमा चाहिँ केही कुरा लगायो के गर्यो रोएर रोयो, अनि त्यसपछि फेरि मैले भनेको छैन भनेर आमाको पक्ष लिएको जस्तो हुन्छ। बुवा तिम्रो लाइफ भनेको त त्यो तिम्रो श्रीमती र तिम्रो बच्चा हो, कुरा बुझ। आमा बाउले आफ्नो जीवन जिइसके, जसो तसो गरेर जिइसके, उनीहरूलाई चाहिँ तिम्रो आफ्नो जीवनको कन्ट्रोल गर्न नदेऊ। तिमीले आफूले डिसिसन गर्नु भने अरूले गरिदिन्छ। मैले पहिला पनि भनेको छु, आफ्नो डिसिजन आफ्नो निर्णय आफैले गर्नुपर्छ। कुरा बुझ्या हो? अति भयो देखाउने हेराउने चराउने भन्ने कुरा, अह त्यसलाई स्पेसै नदेऊ के। यत्रो गरेर पनि अहिले पनि यार भएन यस्तालाई, बुझ्यौ?